बालेन शाहले काम गर्न दिएन भन्ने कुरा चाहिँ के हो भन्दा त्यहाँबाट उहाँले उम्केर अन्त भाग्नु खोजेको हो के। तपाईँ हामीले चाहिँ बालेन शाहले काम गर्न दिएन भन्दा लोकले पत्याउँछ भने के, तपाईँ हामीले भन्यो भने पनि लोकले पत्याउँदैन क्या यो कुरा। यदि उहाँले पेस्तोलै देखाएको हो भने र त्यो अनुसारको जारी पऱ्यो भने त कारबाहीको दायरामा आउनै पर्छ। चितवनका चाहिँ त्यहाँका केटाहरूले हातपात गरेको भन्ने कुरा आएको थियो। प्रमाण पुग्यो भने त कृष्ण कणेले जेल जानुपर्ने स्थिति भयो त 3 वर्ष। अघिल्लो साल फागुन 1 गतेबाट महाअभियान सुरु गरेको दुर्गा प्रसाईले 1 वर्ष पुग्दा नपुग्दै आम जनताको चाहिँ कसरी ध्यान आकर्षण गरिरहेका छन्। मर्न डराएको छैन, हरेक दिन उनले मृत्यु हत्केलामा बोकेर हिँडेको छ। हेर्नुहोस् दुर्गा प्रसाईले उनकै कारणले गर्दाखेरि मिटर ब्याज पीडितहरू सङ्घीय संसदभित्र छिर्ने हिम्मत गरेका छन्। यो दुर्गा प्रसाईको चाहिँ यो then हो, यो बिर्सिनु हुँदैन। अब सुदन किराँती त अहिले काण्ड शिरोमणि हो क्या नेपालको चाहिँ राजनीतिमा। अब मन्त्रालयभित्र पोछा लायो, मन्त्रालय बेच्ने हो कि भनेको त रामहरि खतिवडाको भनाइअनुसार चाहिँ त्यहाँ 18 करोड गोद्न रहेछ। हेर्नुहोस् अब उहाँलाई त अहिले रामहरि खतिवडा होइन, हर्क साम्पाङले नै तला तलै हुनुहुन्छ। मिनेट मिनेटमा 5-5 मिनेटमा सुदन किराँतीलाई अहिले गोद्ने भनेको हर्क साम्पाङ भयो। अनि अब अहिले चाहिँ जनतालाई के हेरिरहेको छ भने राजाको पालामा पनि डोरी टाँया देखिएको थिएन क्या। हेर्नुहोस् राजाको पालामा पनि नारायणहिटी वरिपरि कहिले डोरी टाँया देखिएन, छेकेको डोरी टाँएर छेक्या कहिले पनि देखिएन। सिधा आँखाले संसद भवनतिर हेर्न नपाइने रहेछ अहिले हेर्नुहोस् जनताले।
किन डरायो त सरकार?
अब उनको नेत्री गर्ल्यामै पहिरो लडाउने अनि टिकटक बन्द गर्ने, अनि हामीलाई चाहिँ तपाईँ टिकटकबाट प्रतिबन्ध गर्ने, गल्ती हामीले गरे हो, तिम्रो नेत्रीलाई कारवाही गर न। राजमा आउने कुराबाट चाहिँ राज परिवारको सदस्य टाढै भएको राम्रो। हेर्नुहोस् जनता त टाढा हुन परिहाल्यो, यो कानुनी राज्य हो, विधिको शासन छ यहाँ। तर राजपरिवारको सदस्य पनि अब यहाँ त के भन्छ फेरि सबै अहिले राजकुमार छन्। हेर्नुहोस् हामीले राजा हटायौँ र चाहिँ पारसको ठाउँमा अरू पारसहरू आएछन्। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि सबै धेरै प्रकरणमा जोडिएका छन्। दिपेश फुलहरूका कुरा आएका छन् होइन, बादलका छोराका कुरा आएका छन्, महराका छोराका कुराहरू आए। त्यस कारणले गर्दाखेरि चाहिँ अब हिजोका पूर्व युवराज र अहिलेका नवयुवराजहरूले पनि, राजकुमारहरूले पनि यो विषयमा चाहिँ गम्भीर भएर सोच्नुपर्छ। यसले उहाँहरूलाई नै क्षति पुर्याउँछ।
अब अहिले पछिल्लो समय यो विवादकै प्रसङ्गमा विवादमा आइरहेका मन्त्री छन् सुदन किराँती। उहाँले जुन हिसाबले टिका टिप्पणी कि जब राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले 18 करोड त्यो वाइट बडीमा चाहिँ नि कमिसनको कुराहरू गरिदिएपछि रामहरि खतिवडालाई जुन हिसाबले उहाँले टिका टिप्पणी गरिदिनु भयो, के लाग्छ तपाईँलाई? रामहरि खतिवडा कायर हुन्, लाछी हुन्, बहादुरले गोली राख्छ, कायरले घडी भनेर यस्ता खालका तर्क समेत उहाँले दिनुभयो।
अब यिनीहरू काण्डै काण्डको छ क्या यो मन्त्रीमण्डल पनि होइन। र आजसम्मका मन्त्री यिनीहरूका कुरा गर्ने हो भने कोही घडी लभर, कोही के लभर, कोही के लभर होइन, त्यस्ता छन् होइन। अब त्यस कारणले गर्दाखेरि अब रामहरि खतिवडाले पनि के कुरा गर्थे अस्ति चाहिँ सङ्घीय संसद नै भन्दा, उनी त फेरि राज्य व्यवस्था समितिको सभापति जस्तो मान्छे, सूचना त हुन्छ, सूचना यथेष्ट हुन्छ उहाँलाई। त्यस कारणले गर्दा वाइट बडी होइन कि अहिले किन्न लागेको टुनेटर, 3वटा टुनेटरमा चाहिँ 18 करोड चाहिँ कमिसनको चलखेल छ भनेर उहाँले अमाउन्ट नै तोकेर हेर्नुहोस् है सुदन किराँतीलाई लक्षित गरेर भन्नुभएको छ। फेरि उहाँको आफ्नो व्यक्तिगत व्यवहार हेर्दाखेरि पशुपतिमा उहाँले गरेको व्यवहार हेर्नुहोस्, एउटा चाहिँ तपाईँको चाहिँ कम्पनीलाई पशुपतिको चाहिँ पुरा चाहिँ तपाईँको चाहिँ कपिराइट दिएको कुरा, अनि उहाँले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिवको नियुक्ति गरेको कुरा, त्यस पछाडि लुम्बिनीको कुरा, लुम्बिनीको चाहिँ तपाईँको चाहिँ भिसीका कुरा हेर्नुहोस् है, ल्यार्का लामाको कुरा, अनि 99 रोपनी जग चाहिँ 99 वर्षलाई 120 बिघा जमिन चाहिँ दिएको कुरा, त्यस पछाडिका चाहिँ तपाईँको उहाँका प्रकरणहरू, त्यति मात्र होइन एयरपोर्ट पछाडिको चाहिँ 32 रोपनी जग्गाका कुरा, यी कुराहरूमा पटक पटक अब सुदन किराँती त अहिले काण्ड शिरोमणि हो क्या नेपालको चाहिँ राजनीतिमा, नेपालको राजनीतिमा त्यसमाथि पनि यो क्याबिनेटको काण्ड शिरोमणि भनेर चाहिँ सुदन किराँतीलाई चिनिन्छ। हेर्नुहोस् उनी अनर्गल प्रचार गर्ने, मिडिया बोकेर हिँड्ने, अनि मिडिया बोकेर हिँड्ने, अनि केही समय सेन्टिमेन्ट प्राप्त भइसके पछाडि अनि घडाप्प चाहिँ तपाईँको माल गोद्ने, त्यो टाइपको मान्छे उहाँ। त्यस कारणले गर्दा उहाँ काण्ड शिरोमणि हो। अब अस्ति पनि उहाँले चाहिँ तपाईँको क्यामेरा स्यामेरा सब फिटफाट गरेर ढोकैबाट चाहिँ तपाईँको त्यो सुटिङको शैलीमा गएर पोछा लाउनु भयो। अनि हामीलाई लाग्यो यो मान्छेले पशुपति गएर पोछा लायो, पशुपति बेचिदियो कपिराइट। हेर्नुहोस् लुम्बिनीमा फेरि ल्यार्काल सँगसँगै गएर पोछा लगाएको थियो, लुम्बिनी पनि बेच्यो। अब मन्त्रालयभित्र पोछा लायो, मन्त्रालय बेच्ने हो कि भनेको त रामहरि खतिवडाको भनाइअनुसार चाहिँ त्यहाँ 18 करोड गोद्न रहेछ। हेर्नुहोस् 18 करोड खानको निमित्त त्यो गरेको रहेछ। यो विषयमा त उहाँले ओठे दबाब दिने होइन क्या। अब उहाँलाई त अहिले रामहरि खतिवडा होइन, हर्क साम्पाङले नै तला तलै हुनुहुन्छ। मिनेट मिनेटमा 5-5 मिनेटमा सुदन किराँतीलाई अहिले गोद्ने भनेको हर्क साम्पाङ हो। हेर्नुहोस् तपाईँले स्ट्याटस हेर्नुभयो भने अहिले त कुलको इज्जत फाल्ने, हेर्नुहोस् है गोबर यस्ता किसिमका चाहिँ बरु भेडा चराउनु गए हुन्छ मन्त्री पद छोडेर, यस्ता किसिमका चाहिँ उहाँले चाहिँ शब्द प्रयोग गर्नुभएको छ। के सन्दर्भमा भन्दा धरानको एयरपोर्टको सन्दर्भमा। अनि अरू ठाउँमा चाहिँ एयरपोर्ट बनाउने एउटा प्लेन चाहिँ ल्यान्डिङ हुँदैन, जहाँ अरबौँ खर्च भएको छ। पोखरा विमानस्थल हेर्नुहोस्, अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ भैरवा विमानस्थल, अनि त्यहाँको चाहिँ तपाईँको स्थानीयले नै माग गरेको छ क्या। फेरि धरान भनेको त लाउरेको सहर हो, लाउरेको सहरमा त त्यहाँ त बेस्ट एयरपोर्ट हुनसक्छ क्या धरानको एयरपोर्ट भनेको हेर्नुहोस्। अनि अरू सबै ठाउँमा दिँदा चाहिँ त्यो माल मिल्ने रहेछ हेर्नुहोस् है, अनि स्वीकृति पनि पाइहाल्ने। अनि त्यो धरानमै चाहिँ दिन चाहिँ किन यिनीहरूलाई किन रोक्यो भने क्या हेर्नुहोस्, एउटा एयरपोर्ट थप्दा धरानको त्यो पनि हर्क साम्पाङले त श्रमदान गरेर त्यो बनाउँछन् क्या त्यहाँ हेर्नुहोस् एयरपोर्ट पनि बनाइरहेको छन् उनले। भनिसके पछाडि अब त्यहाँ नै दिँदा चाहिँ के चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ आफ्नो श्री सम्पत्ति नै जाला जस्तो उहाँले के गरिरहनु भएको छ यो। फेरि हर्क साम्पाङ पटक पटक आइरहनु पनि भएको छ, फोटो खिचाइरहनु पनि भएको छ, दुईजना हाँसेको तस्बिर पनि देखिन्छ। तर उहाँले के गर्नुभयो भन्दा अँगालो हालेर छुरा हाले जस्तो काम गर्नुभयो क्या। बोलाउनुहुन्छ, ल म प्रयास गर्छु भन्नुहुन्छ होइन, चाहिँ तपाईँको क्यानका प्रतिनिधिहरू सबै राखेर बैठक पनि डाकिदिनुहुन्छ। अनि अन्तिम आवरमा आएर हेर्नुहोस् त हर्क साम्पाङको आशालाई निराशामा परिणत गरिदियो सुदन किराँतीले। भनिसके पछाडि त काम गर्न चाहने मान्छेलाई काम गर्न नदिने पनि सुदन किराँती, अनि अलिअलि काम गरेर चाहिँ तपाईँको सस्तो लोकप्रियता चाहिँ कमाएर अनि त्यो ठाउँ चाहिँ तपाईँको चाहिँ कमिसनमा चाहिँ तपाईँको यसरी लिजमा दिएर पैसा माल गुन्दी पनि को सुदन किराँती भन्ने कुरा प्रष्ट देखिसके पछाडि अनि हामीले चाहिँ के अरे यो हाम्रो चाहिँ रामहरि खतिवडाजीले सङ्घीय संसद नै भनेको कुरा जो रेकर्डेड छ, अनि त्यो कुराको सन्दर्भमा ल मलाई छानबिन गर्नुहोस् भन्ने कि यहाँ घडी र के के कुरा गर्न थाल्ने हो? नखा मान्छेले त छानबिन गर्नुहोस् भन्ने हो नि, चुनौती दिने हो। हेर्नुहोस्, छानबिन गर्नुहोस्, मैले खाएको रहेछु भने मलाई कारवाही होस्, होइन भने जसले भन्नुभएको छ उहाँ माननीयज्यूलाई कारवाही होस् भनेर पो आउने हो त।
हजुर।
अनि चाहिँ तपाईँको ओठे जवाफ दिन थाल्ने हो र यो होइन। यो ओठे जवाफ दिनु भनेको चाहिँ के भने आफ्नो गल्ती लुकाउनलाई हो, आफ्नो गल्ती ढाकछोप गर्नको लागि हो। त्यस कारणले गर्दाखेरि सुदन किराँतीको कुनै पनि एउटा मात्रै पनि यो क्याबिनेटको चाहिँ तपाईँको मन्त्री जसको काम छैन, खालि सेलिब्रेटी मात्रै हुन खोज्छ, बिहान उठ्ने बित्तिकै मुख धुने बित्तिकै DSLR camera चाहिन्छ, त्यस्तो किसिमको व्यक्ति भनेको सुदन किराँती हो। यिनीबाट चाहिँ माखो मर्दैन। त्यस कारण हामीले के भनिरहेको छौँ भन्दा बाहिर देखिएको कुरा चाहिँ के छ भन्दा जनताको काम पनि गर्न नसक्ने, गरेका काममा नै विवाद हुने, विवाद हामीले मात्रै गरे होइन, सरकारले पनि चाहिँ तपाईँको हटाएको छ, अदालतले पनि उहाँले गरेको कामलाई यो भएन भनेको छ, अदालतले चाहिँ तपाईँ विभिन्न चाहिँ प्रमाणपत्रका कुराहरू देखाएर अनि भनिसके पछाडि अनि उनी आफै के भन्छन् भन्दा मर्दले चाहिँ ल्यार्कलले चाहिँ तपाईँको लकरमा पैसा हो र हतियारै राख्छ नि भनेर ल्यार्कलको जवाफ दिए उनले त्यति बेला पनि। अनि यस्तो जवाफ दिने मान्छेले अनि यो मान्छेमा कति नैतिकता छ र अनि यो मान्छेको मलाई तपाईँले प्रश्न गर्नुहुन्छ क्या? प्रश्न नगर्नुहोस् क्या। नैतिकता नभएको मान्छे कमसेकम त्यो मान्छेको विषयमा बहस गर्न लायक हुनपर्छ क्या। हेर्नुहोस्, बहस गर्न लायकै नभइसके पछाडि अब हर्क साम्पाङले त बहस गर्न लायक ठाने छैनन् भने अनि हामी किन बहस गर्ने?
ल अब खैर, अब यो अहिले नेताहरू भटाभट विवादमा आउने पाटोमा एकजना पूर्व मन्त्री पनि अहिले विवादमा आइराख्नु भएको छ। उहाँले फ्ल्याट लिएर कसलाई राख्नु भएको रहेछ। बिचरा ती महिला अहिले चाहिँ मेरो ज्यान जोगाउनु पर्यो, म पत्रकार सम्मेलन गर्छु भन्दै रुँदै कराउँदै महेश बस्नेतको चाहिँ नि प्रेमिका भनेर चिनिएको शोभा जी जो आइराख्नु भएको छ, के हो यो केस चाहिँ?
अब होइन, नेताहरू अधिकांश नेताहरू स्त्रीसँग उहाँहरूको चाहिँ यस्तै किसिमको सम्बन्ध देखिन्छ।
के किसिमको विषयहरू?
हेर्नुहोस्, अब कति भन्न हुने कति नभन्न नहुने, अब शीर्ष नेताहरूको पनि पटक पटक होइन चाहिँ तपाईँ महिलासँग जोडिएका काण्डहरू चाहिँ तपाईँको देखिएका हुन्। हेर्नुहोस्, अब माधवै नेपालले पनि आफ्नै पार्टीमा हुँदा पनि आफ्नै पार्टीका नेताहरूको सन्दर्भमा विभिन्न किसिमका उनले टिका टिप्पणी होइन चाहिँ तपाईँको चाहिँ मिडियामा गएर भन्थे। हेर्नुहोस्, शहीदको श्रीमती ताक्ने भनेर भनेको त माधव नेपालको क्लिपै बाँकी छ अहिले। हेर्नुहोस् होइन, त्यस कारणले गर्दाखेरि अरू धेरै नेताहरूको पनि यस्ता चाहिँ तपाईँको चाहिँ हत्कण्डाहरू यो किसिमको चाहिँ महिलाको सन्दर्भमा हेर्नुहोस् है, आफू विवाहित हुँदा हुँदै पनि फेरि आफ्नै चाहिँ तपाईँको चाहिँ कार्यकर्ता हेर्नुहोस् है, यो ताक्ने चाहिँ नेपालको राजनीतिमा देखिएको छ। त्यति मात्रै होइन, अब विदेशतिर पनि यो देखिएको छ। अब अमेरिकाको पूर्व राष्ट्रपति होइन बिल क्लिन्टनको पनि त्यस्तै कुरा आयो। अब यो प्रकरण पनि अब उहाँले पीडित जानुका पाठक र उहाँको नाम चाहिँ तपाईँको चाहिँ रियल नाम जानुका पाठक, शोभा पाठक भनेर चिनिने जानुका पाठक होइन।
शोभा पाठक।
अब उहाँले अब यो कुरा छताछुल्लो गर्नुभएको छ, टेलिभिजनमा गएर चाहिँ सबै कुरा बोल्नु भएको छ होइन।
हो।
अब उहाँको कुरालाई नै आधार मान्ने हो भने त उहाँ पीडित जस्तो पनि देखिनुहुन्छ। मलाई त्यहाँबाट लखटियो भन्ने कुरा गर्नुभएको छ, मोबाइल खोजिएका कुरा गर्नुभएको छ होइन, वचन दिएका त्यति मात्रै होइन
तर अब त्यत्रो आरोप उहाँले लगाएपछि पूर्व मन्त्री जतिको व्यक्तित्वले त जवाफ दिनु पर्ला नि त, सार्वजनिक व्यक्तित्व हो नि उहाँ।
हो। अनि हेर्नुहोस् है, वचन पनि दिएको कुरा गर्नुभएको छ, घर परिवारमै गएर वचनै दिएर मेरो जिम्मा लिएको कुरा गर्नुभएको छ उहाँले। अनि अब यो त एक सिक्काको दुईवटा पाटा हुन्छ होला नि त। एउटा विवाहित पुरुष छ अनि महिलाको शत्रु महिला नै बनेर चाहिँ तपाईँ त्यसरी जाने, अर्को पुरुषै नपला जसरी, यो पनि त एउटा पाटो होला नि। यो विषयमा चाहिँ बहस हुनु पर्दैन। उहाँले त यसको आधिकारिकता खोज्दै जानुभयो भने त अब अरू चाहिँ के प्रमाणहरू त्यहाँ फेला पऱ्यो भने, त्यो मोबाइलभित्र केही प्रमाणहरू फेला पऱ्यो भने त उनी आफै चाहिँ फोहोरमा जागिने स्थिति सिर्जना हुन्छ। हेर्नुहोस् चाहिँ एउटा चाहिँ तपाईँको विवाहित पुरुषमाथि त्यसरी गयो भने त्यस कारणले गर्दा अब यो विषयमा उजुरी परेको छ। अब उजुरी चाहिँ दर्ता भएको छ भने अब न्यायालयले जे चाहिँ न्याय गर्छ अथवा चाहिँ प्रशासनले जे चाहिँ तपाईँको चाहिँ जसलाई दोषी ठहर गर्छ त्यसैलाई नै चाहिँ तपाईँको हामीले आधार मानेर कुरा गर्ने हो। होइन भने अब यस्ता कुराहरू आइरहन्छन्। अब तपाईँले भनेको कुरामा चाहिँ अब यो विषयमा महेश बस्नेतको धारणा आउनु पर्थ्यो यतिखेर। हेर्नुहोस् है, अब त्यही टेलिभिजनको पत्रकार मित्रले भनेअनुसार हामीले चाहिँ तपाईँको पूर्व मन्त्री पूर्व माननीय महेश बस्नेतलाई चाहिँ तपाईँको चाहिँ सम्पर्क गर्ने प्रयास गऱ्यौँ, उहाँको फोन उठेन, स्विच अफ छ, यस्तो किसिमको कुरा आइरहेको छ होइन।
हो।
त्यस कारणले गर्दाखेरि उहाँले कमसेकम चाहिँ आफू चाहिँ क्लिन भएको चाहिँ कुरा त्यो मिडिया मार्फत एक चरण चाहिँ आफू प्रष्ट हुनको निमित्त पनि र अरूलाई प्रष्ट गराउनको निमित्त पनि उहाँको निमित्त त्यो प्लेटफर्म थियो क्या। कमसेकम उहाँले टेलिभिजनमा चाहिँ यस्तो यस्तो कुरो म त्यहाँ कुनै संलग्न छैन भनेर मात्रै भनिदिँदा मात्रै पनि एउटा चाहिँ तपाईँको उहाँको शुभचिन्तकहरूमा जुन किसिमको चाहिँ निराशा छाएको छ त्यसबाट उन्मुक्ति पाउने कुरा हुन्थ्यो। तर ल लुक्दै भाग्दै हिँडिसके पछाडि मान्छेले आशंका गर्ने ठाउँ भए। हेर्नुहोस्, अब पीडित फेरि अब अलि अस्ति नै चाहिँ त्यो होइन पनि भन्ने कुरा गर्नुहुन्थ्यो।
हजुर। हो।
हेर्नुहोस्, अब अहिले आफै चाहिँ तपाईँको जानुभएको छ होइन, मलाई फ्ल्याटबाट निकालियो भनेर होइन, चाहिँ मैले न्याय चाहियो, मलाई न्याय चाहियो भन्नुभएको छ। अब फेरि न्याय माग्न पनि उहाँ त विभिन्न ठाउँमा मुद्दा हाल्ने मान्छे भाटा पुग्नु भएको रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो उहाँहरूको व्यक्तिगत जीवनको कुरा भयो। तैपनि महेश बस्नेत चाहिँ सार्वजनिक पद धारण गरेको मान्छे भएको कारणले गर्दा, पूर्व मन्त्री पूर्व सांसद भएको कारणले गर्दा अब हामीले यति निवेदन के गर्ने हो भने नेताहरू यसरी यौनको मामलामा स्खलित नहुन् र पारसिक हुन्। फेरि यो यस्तो चाहिँ तपाईँको लहर आएको छ कि पल्सा त्यही मामलामा फसे, सन्दीप लामिछाने त्यही मामलामा अहिले चाहिँ फसिरहेछन्। हेर्नुहोस् है, अब फेरि यो कुरा अहिले आइरहेको छ भने पछाडि अब यो त एक पछाडि अर्को चाहिँ तपाईँको चाहिँ जो चाहिँ सेलिब्रेटी नेता, सेलिब्रेटी कलाकार, सेलिब्रेटी चाहिँ तपाईँको चाहिँ खेलाडी, यो माझ चाहिँ यस्ता किसिमका चाहिँ आरोपहरू लगाइसके पछाडि कमसेकम के गर्नुपर्छ भन्दा आफू चाहिँ तपाईँको चाहिँ निट एन्ड क्लिन हुनको निमित्त पनि म चाहिँ तपाईँको यस मामलामा धेरै टाढा छु भनेर देखाउन पनि चाहिँ महेश बस्नेतले केही न केही विज्ञप्ति जारी गरेर हुन्छ कि अथवा चाहिँ मिडियामै अथवा कानुनी उपचार गरेर हुन्छ, यो तिनवटा पाटोमध्ये एउटा पाटो अपनाएर चाहिँ उनले आफूलाई चाहिँ तपाईँको चाहिँ शुद्धिकरण गर्नुपर्छ। तर अब मोबाइल खोसिएका कुराहरू यावत कुराहरू हेर्दाखेरि चाहिँ अब यसले चाहिँ एउटा संशय चाहिँ सृजना गरेको छ। हाल अब जे के हुन्छ अब हेर्दै जाउँ।
अब जस्तो अहिले एकजना अर्को महिला कर्मचारीले, खास गरी काठमाडौँ महानगरपालिकाको महिला कर्मचारी 8औं तहको हुनुहुँदो रहेछ उहाँ, सस्मिता घिमिरे, मलाई चाहिँ मेयर बालेन शाहले कामै गर्न दिएनन् भनेर त्यो फेसबुकमा चाहिँ नि कार्य र जिम्मेवारीविहीन बनाउनु भयो भनेर उहाँले चाहिँ बडो गुनासोयुक्त स्ट्याटस लेख्नुभएको देखियो। बालेन शाह महिलाका विषयमा र सक्षम व्यक्तिले काम गर्नुपर्छ भन्ने विषयमा उहाँ चाहिँ अलि अगाडि नै बढ्ने हो जस्तो लाग्थ्यो, तर उहाँको स्ट्याटसले के झस्कायो बताइदिनुहोस् त।
होइन, यो चाहिँ पत्याउन गाह्रो भयो। बालेन शाह अनि काम गर्न नदिने कर्मचारीले भने पछाडि त यो त चाहिँ तपाईँको पत्याउन सक्ने कुरै भएन एउटा
कुर्सी टेबलै दिएन काम गर्ने ठाउँ भन्ने उहाँको कुराहरू आयो।
हो। अब के छ त्यहाँ, उहाँहरूले कुनै कमी कमजोरी गरेको कारणले गर्दा हो कि होइन, त्यो कुरा चाहिँ अध्ययन अनुसन्धानले बताउला। होइन भने बालेन शाह अनि काम गर्न नदिने त्यो हुँदै हुँदैन क्या, बरु काम बढी लगायो भन्ने हुन सक्ला
राइट म्यान राइट प्लेस हुन पर्ने भएन भन्ने कुराहरू आयो उहाँको।
हो। अब यहाँ यस्तो छ, अब कतिपय के छ भन्दा निजामती कर्मचारीभित्र पनि एमालेको कर्मचारी छ, काङ्ग्रेसको कर्मचारी छ, माओवादीको कर्मचारी छ। अब बालेन शाह स्वतन्त्र परे, अब उनीहरूलाई चाहिएको थियो होला ठुलो भाग, ठुलो कुर्ची, यहाँ त ठुलो कुर्ची भन्ने हुन्छ नि त। अनि त्यो नपाउँदाखेरि काम छैन, हेर्नुहोस् है, रिजल्ट छैन, अनि चाहिँ कुर्ची ठुलो चाहिन्छ, यहाँ पद ठुलो चाहिन्छ, हेर्नुहोस्।
हजुर।
अनि त्यो कसले दिलाउँछ भन्दा चाहिँ हेडक्वार्टरले दिलाउँछ पहिला। अब त्यो त अहिले हेडक्वार्टर छैन हो। त्यस कारणले गर्दाखेरि अब यो कुरामा चाहिँ म त सत्यता देख्दिनँ। उहाँले अब के आधारमा भन्नुभयो त्यो प्रश्न खुलाउनु भएको भए राम्रो हुन्थ्यो। तर यति चाहिँ हामी के भन्न सक्छौँ भन्दा 1.5 वर्षको बालेन शाहको कामको अनुभव र रिजल्ट हेर्दाखेरि बालेन शाहले राइट म्यान राइट प्लेसको सन्दर्भमा नो if no but कसैलाई पनि दायाँ बायाँ गरेको जस्तो र काखा पाखा गरे जस्तो लाग्दैन हामीलाई। हेर्नुहोस्, किन भन्दा अहिले कार्यकारी अधिकृत जो ल्याउनु भएको छ 33-34 वर्षको युवा, उहाँ आफै 34-35 वर्षको, उपमेयर 32-33 वर्षको, अनि 8वटा 6-7वटा 8वटा विभाग त महिलाले नै हाँकेको रहेछ अहिले महानगरपालिकाभित्र। हेर्नुहोस् है, काभ्रेमा त्यस्तै परिस्थिति रहेछ अहिले, सिडिओदेखि धेरै चाहिँ महिलै महिला रहेछ काभ्रे जिल्लामा। त्यस पछाडिको काठमाडौँ महानगरपालिका रहेछ। हेर्नुहोस्, महत्त्वपूर्ण डिपार्टमेन्ट हाँक्ने। त्यस कारणले गर्दाखेरि बालेन शाहले काम गर्न दिएन भन्ने कुरा चाहिँ के हो भन्दा त्यहाँबाट उहाँले उम्केर अन्त भाग्नु खोज्या हो के, अब घर पाए खोज्या होला नि, अब यहाँ काम गर्न गाह्रो भयो होला। हेर्नुहोस्, अब टेबल मुनि टेबल माथिको कुराहरू हुन्छन् यहाँ, त्यो भएन होला। त्यस पछाडि अब उहाँलाई घर पाएको चाहिएको पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ र अब पार्टीले चाहिँ त्यो खटाएको पनि हुनसक्छ।
हजुर।
यहाँ त बालेन शाह चाहिँ हर्क साम्पाङ गोपी हमालहरूलाई असफल बनाउन त पार्टीकै नेता कार्यकर्ता लगाइरहेछन्, चाहे फोहोरको सन्दर्भमा भन्नुहोस् होइन, ट्रेड युनियन खटाएर हेर्नुहोस्, यो फुटपाथको सन्दर्भमा भन्नुहोस्, यी जस्ता व्यक्तिहरू आछन् अहिले। हेर्नुहोस् त, फुटपाथ दिनपर्छ भनेर आइरहेछन्, अस्तव्यस्त बनाउनु पऱ्यो अरे काठमाडौँलाई, उहाँहरू त्यसरी आउनु भएको छ। हालाकि चाहिँ ललितपुरले त लहटेर पठाए, एक घन्टा नि बस्न दिएन। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा काम गर्ने मान्छेलाई असफल बनाउनुको निमित्त आलोचना। अब अस्ति पनि त कार्यपालिका बैठकमा एकजना चाहिँ वडा अध्यक्ष र अर्को कार्यपालिका समितिले त समितिको एकजना महिला सदस्यले त ततर ममको शैलीमा चाहिँ उहाँलाई हकार्नु भएको छ त। तर बालेन शाहले के गर्नुभएको छ त्यहाँ भन्दा नि संयमता अपनाएर बोल्नुहोस्, बोल्न पाइन्छ, तर विषयवस्तुमा बोल्नुहोस् न भन्ने कुरा बालेन शाहले गर्नुभएको छ। भनिसके पछाडि त अनि तपाईँ हामीले चाहिँ बालेन शाहले काम गर्न दिएन भन्दा लोकले पत्याउँछ भने क्या, तपाईँ हामीले भन्यो भने पनि लोकले पत्याउँदैन क्या यो कुरा। हेर्नु, त्यस कारणले गर्दा यो नहुने कुरा हो, यो कपोकल्पित र भ्रामक कुरा हो। उहाँलाई घर पाएको सरुवा चाहियो होला, त्यसको निमित्त त्यहाँबाट त्यहाँ उम्किने ताल्नु भएको हो, त्यो बाटो खोज्नु भयो उम्किने। हेर्नुहोस्, त्यो बाहेक अरू कुनै देख्दिनँ म। होइन भने बालेन शाहको नगर प्रहरीदेखि लिएर सबै चाहिँ तपाईँको क्षेत्र हेर्नुभयो भने अहिले अरू नगरपालिका अरू महानगरपालिका भन्दा उत्कृष्ट चाहिँ महानगरपालिका रूपमा त काम कारबाही अगाडि बढेकै छ। यी कवाडी व्यवस्थापनको कुराहरू आइरहेको छ। हेर्नुहोस्, अहिले हाड एन्ड फास्ट काम भइरहेको छ। हेर्नुहोस्, बलुवाटारको जग्गा खाली गर्ने सन्दर्भमा अहिले अदालतले टाङ अडायो, होइन भने बालेन शाहले त 7 दिनको समय दिनुभएको थियो, तर अदालतले अहिले के भन्दै हेर्नुहोस् त, त्यो चाहिँ फैसलाको पूर्ण पाठ नआएसम्म त्यो चाहिँ तपाईँको त्यहाँबाट विस्थापित गरेर नपाउने भनेर अदालतले फेरि टाङ अडाइदिएछ। ल हेर्नुहोस्, हिजो विनोद चौधरीको नर्विक हस्पिटलको सन्दर्भमा पनि अदालतले त्यही गर्यो, स्टे अर्डर दिइहाल्यो। हेर्नुहोस्, बालेन शाह डोजर लिएर गयो, त्यस पछाडि स्टे अर्डर दियो अदालतले, त्यो अहिलेसम्म भत्काएको छैन। स्टे अर्डर लिएको पनि 1.5 वर्ष जति भइसक्यो, त्यो स्टे अर्डरको समय कति हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दा यो के भन्दा बालेन शाहलाई असफल बनाउनु हो, बालेन शाहले काम गर्न नदिएको होइन, यो कुरा कसैले पत्याउँदैन।
अब यद्यपि बालेन शाहबाट यो विषय पनि सार्वजनिक होला। यो अहिले यो विभिन्न किसिमका क्या यो समाजमा चाहिँ नि कतै काम पाइएन भन्ने, कतै चाहिँ नि कुटपिट, कतै के, कतै काण्डहरू, पछिल्लो समय विभिन्न यो कलाकारिता क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूका काण्ड आइरहेका थिए। अब अहिले कुटपिटका कुराहरू पनि आइरहेका छन्, भलै व्यक्तिगत विषय होलान्, म्याकुरीलाई शर्मिला वाइवाले कुटिन् भनेर चाहिँ यस्ता खालको कुराहरू आइरहेका छन्। यो किन यस्तो खालको घटनाक्रमहरू चाहिँ समाजमा बढ्दै गयो?
अब यो दुई तिनवटा कुरा हेर्छु म त यसमा। हेर्नुहोस्, एउटा कुरा हामीले समाजलाई जुन बाटोले डोर्याउनु पर्ने थियो त्यो डोर्याउन सकेनौँ। अर्को भनेको हामीले सोसल मिडियालाई प्रयोग गर्न सकेनौँ। 21औँ शताब्दीको वरदान हो साइन्स एन्ड टेक्नोलोजी, त्यो उपयोग गर्न पर्ने, तर त्यसलाई हामीले यसरी दुरुपयोग गरिरहेछौँ कि अब हामी अदालत जान छोड्यौँ, प्रशासन जान छोड्यौँ, हामी कहाँ जान थाल्यौँ भन्दा मिडियातिर जान थाल्यौँ। हेर्नुहोस्, र आफ्ना चाहिँ पारिवारिक कुरादेखि लिएर चाहिँ सङ्घ संस्थाभित्रका कुराहरू पनि छत्ता छुल्ल गर्न थाल्यौँ। हो त्यसको परिणतिको रूपमा आज चाहिँ यो कुराहरू बाहिर आइरहेको छ। एउटा दोस्रो कुरो यो बेरोजगार पनि हो जस्तो लाग्छ क्या मलाई। एउटा कुरो चाहिँ बेरोजगार भयो, यो कोरोनाको पिरियड पछाडि मान्छे अलिकति मानसिक हिसाबले पनि त्यो टर्चरमा परे, हेर्नुहोस् आर्थिक हिसाबले पनि अलिकति कमजोर स्थिति भयो। अनि मानिसमा के भयो भन्दा इमोसनल ब्ल्याकमेलिङ गर्ने, हेर्नुहोस् है यो सबै चाहिँ ब्ल्याकमेलिङको कुराहरू छ क्या सबै धेरै जसो। हेर्नुहोस् इमोसनल ब्ल्याकमेलिङ गर्ने, विभिन्न व्यक्तिहरूलाई जुदाइदिने, बजाइदिने, अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के गर्ने भन्दा बार्गेनिङ गर्ने। हेर्नुहोस् विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ होइन अनर्गल प्रचार गरिदिने, मिडियामा गइदिने, तेरो यस्तो छ देखाइदिउँ कति दिन्छस्, ल हेर्नुहोस् यस्तो अहिले सबै बार्गेनिङ। हेर्नुहोस् त फलानुसँग बसे होइन होटलमा, मिलाइदिन्छु, यो मिलाइदिन्छु म यति दिने भए होइन भने छोडाइदिउँ, ल हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि यही प्रवृत्ति अहिले देखिएको छ। अब हेर्नु न चाहिँ तपाईँको त्यत्रो देशको लोकदोहोरी जस्तो क्षेत्रलाई 0-0मा पुगेको थियो लोकदोहोरी, हेर्नुहोस् पप र ऱ्यापले खाइसकेको थियो, त्यसलाई जिरोबाट उठाएको कृष्ण कँडेललाई समेत यो किसिमको चाहिँ अहिले मुद्दा लाग्यो भनेर आइरहेको छ। हेर्नुहोस् है, अब यो ठहर भयो भने प्रमाण पुग्यो भने त कृष्ण कँडेलले जेल जानुपर्ने स्थिति भयो त 3 वर्ष।
हो
हेर्नुहोस् है, अनि कृष्ण कँडेल जस्तो मान्छे जसले यो देशको लोक संस्कृति, मान्छेबाट गल्ती नहोला त्यो भन्न सकिँदैन। हेर्नुहोस् गल्ती गर्ने मान्छेले नै हो, हेर्नुहोस् भए पनि हुनसक्छ, फेरि हामीले अहिले चाहिँ तपाईँको भएको छैन भन्न पनि मिल्दैन, किन भन्दा अब पीडितले चाहिँ तपाईँको चाहिँ एक मुठो चाहिँ तपाईँको म्यासेजहरू प्रिन्ट गरेर लिएर हिँडेको छ।
हो
हेर्नुहोस् रुँदै मिडियामा आउनु भएको छ।
हो।
मान्छेलाई कोही मान्छेलाई कसैलाई आक्षेपै लाउनको निमित्त मिडियामा गएर रुने आफ्नै बेइज्जत त कसैले पनि गर्दैन नि। हेर्नुहोस् त्यहाँ केही न केही त हुनसक्छ, तर पनि यो कुरामा पनि पर्याप्त प्रमाणहरू र आधारहरू हुनपर्छ। तर अब यहाँ कसैले चाहिँ तपाईँको चाहिँ त्यसमा नि खेलेर कसैको चाहिँ जिन्दगी अथवा उसको के करियरै बर्बाद गर्ने हिसाबले लागेको हो भने त त्यो पनि राम्रो भएन। त्यही गर्दा हाम्रो समाज कस्तो छ नि विकृत धारतिर गइरहेको छ क्या। हेर्नुहोस् हरेक घर घरमा अहिले चाहिँ कलह छ। हेर्नुहोस् है घरै पछि कलह छ, त्यो आर्थिक कलह होस् अथवा सामाजिक होस् अथवा राजनीतिक होस्, एउटा न एउटा कलह छ। हेर्नुहोस् अनि हाम्रो देश घरै अनुसारको समाज बन्ने हो। हेर्नुहोस् अनि समाज अनुसारको देश बन्ने हो, अनि देशमा पनि त्यो किसिमको कलह छ भनिसके पछाडि हाम्रो नेपालीको पहिलो एउटा मानसिकता पनि अलिकति चाहिँ यो नेगेटिभतिर गएको छ होइन। कुनै पनि समस्याको तत्काल समाधान गर्ने भन्दा पनि मिडियाबाजी गरिसके पछाडि र त्यसलाई चाहिँ बेइज्जत गरेर सडकमा ल्याउने भन्ने हुन्छ क्या यहाँ अहिले। हेर्नुहोस् है तँलाई सडकमा पुर्याइदिउँ, ल हेर्नुहोस् त त्यस्तो किसिमको कुरा आउँछ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि सन्दीप लामिछाने सन्दर्भमा पनि त्यही हो, पल्साको सन्दर्भमा नि उनकै साथीहरूले यसलाई सडकमा पुर्याउनु पर्छ भनेको त टेपै आयो। हेर्नुहोस् आफ्नै साथीहरूले समेत भनिसके पछाडि यहाँ सबै इगोले काम गरेको छ र समाजका अधिकांश यी क्षेत्रमा लागेका मानिसहरूमा फेरि एउटा छोटो समयमा अनि ठुलो सफलता प्राप्त गरिसके पछाडि चाहे त्यो आर्थिक सफलता होस् चाहे त्यो करियरको सफलता होस्, त्यो मान्छेले ट्र्याक छोड्न थाल्दो रहेछ।
अँ।
हेर्नुहोस् त्यो चाहिँ अहिले समाजमा हरेक क्षेत्रमा त्यो देखिरहेको छ। त्यस कारणले गर्दाखेरि आफूले आफूलाई संयम र आफूले आफूलाई बाँध्न नसक्दाखेरि होइन र सानो छोटो समयको सानो गल्तीले गर्दाखेरि यहाँ धेरैले धेरै समस्याहरू भोगिरहेका छन्। अब चाहिँ तपाईँले नामले अनुसार तिनी चाहिँ श्रीमान श्रीमती नै कलाकार, हेर्नुहोस् घरको झगडा घरमा मिलाएको भए भइहाल्थ्यो, किन मिडियालाई जान परेको हेर्नुहोस्।
अँ अँ।
अनि
फेरि तिनलाई अर्की उनले कुटिचिन्।
ल हेर्नुहोस् त किन चिथार्न परेको, हेर्नु त घाउचोट लिएर अब त जीवनभर म बिहा गर्दिनँ भनेर हिँड्न थालिसक्यो उनी। हेर्नुहोस् त टेलिभिजन अन्तर्वार्तामा त म बिहे गर्दिनँ भन्न थालिसक्यो भनेपछि कति हेरासमेन्ट भयो होला मान्छेलाई, कति टर्चर भएको होला।
अँ अँ।
र ती चाहिँ बहिनीले पनि कुरा बुझ्नुपर्ने थियो, कलाकारितातिर लागेको मान्छे होइन, फेरि उनी फेरि भिन्न मुलुकको मान्छे फेरि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि आफ्नो घरको कुरा आफूले सल्टाउने हो, यसलाई चाहिँ बजारमा लगेर चाहिँ तपाईँको पसारेर बिस्कुन सुकाए त सुकाएर त्यसको समाधान हुँदैन। र अरू मान्छेले पनि किन बोकिदिनु पऱ्यो क्या, फेरि एउटाको घरको समस्या छ, बोकी बोकी मिडियामा लगेर चाहिँ प्रचारबाजी गरेर होइन तँलाई सिद्ध्याउँछु भन्ने पाराले किन गर्नु पर्यो?
अँ।
यो हाम्रो समाज पनि र हाम्रो समाजका के पात्र पनि खालि के छन् भने यस्तो मान्छे बोकेर हिँड्ने। हेर्नुहोस् ट्याप्प यस्तो मान्छे टिप्ने, मिडियामा लगिहाल्ने, मुद्दा हाल्न लगाइहाल्ने, बार्गेनिङ गरिहाल्ने, यो तबकै छ यो हो।
हजुर।
त्यस कारणले गर्दाखेरि यो तब्कालाई पनि राज्यले चाहिँ अलिक निगरानी गर्नुपर्छ। समाज कसले बिगार्दैछ, परिवार कसले बिगार्दैछ, घर कसले बिगार्दैछ, र यो सबै कुरा भइसके पछाडि अनि हाम्रो चाहिँ तपाईँको चाहिँ राज्य कसरी बिग्रिन्छ, कसरी लतालिङ्ग हुन्छ, हो यो कुरा चाहिँ तपाईँको चाहिँ यो राज्यले पनि बुझ्नुपर्छ र प्रशासनले पनि बुझ्नुपर्छ, न्यायिक निकायले पनि यो कुरा बुझ्नुपर्छ। अब योभन्दा बढी त हामी के बोलौँ, उनीहरूको व्यक्तिगत कुरा हो। व्यक्तिगत कुरामा हाम्रो त एउटा मात्रै कामना के हो भन्दा घरभित्रको कुरा गेट बाहिर नजाओस्, हो, घरभित्रै मिलाउनु पर्छ।
घरभित्रै मिलाऊ। हो, अब जस्तो राष्ट्रिय राजनीतिको अन्य केही विषयमा प्रवेश गर्छु। अहिले पछिल्लो समय काङ्ग्रेसले राष्ट्रिय सभाको अध्यक्ष नपाउने जस्तो परिस्थिति देखा पर्यो। माओवादीले आफ्नो दाबी नछोड्ने भनौँ। माओवादी राष्ट्रिय सभाको प्रमुख दल, ठुलो दल। माओवादीको स्थायी समिति बैठकबाट राष्ट्रिय सभाको अध्यक्षमा चुनाव लड्ने भनिसकेपछि के हुँदैछ? अब के गठबन्धन तलमाथि हुन आँटेको हो? उता कोशीतिर पहिचानवादीसँगको समन्वयमा इलाम 2 मा माओवादीले उम्मेद्वार उठाउने, यहाँ राष्ट्रिय सभाको अध्यक्ष पनि नछोड्ने, सँगै केपी शर्मा ओलीसँगका बाक्ला हिमचिम र भेटघाट, के हुँदैछ? ठ्याक्कै बताइदिनु त राष्ट्रिय राजनीतिमा।
अब यो के देखिन्छ भन्दा अब प्रचण्ड कुनै पनि चाहिँ नेतासँग अथवा कुनै पनि दलसँग उनको बढी से बढी उनले सम्बन्ध राख्ने भनेको 1.5 वर्ष हो र यो नेपाली काङ्ग्रेससँगको सम्बन्ध पनि करिब करिब 1.5 वर्ष पुग्न लाग्यो। अब उनको अर्कै दलसँग लप पर्छ झ्याप्पै। हेर्नुहोस्, उनको चाहिँ यो पोलिटिकल प्ले बोय मैले त्यसै भनेको छैन। र अब पनि उनले चाहिँ यसरी चाहिँ त खचाखुचुक गर्न खोज्यो भने नेपाली काङ्ग्रेस र शेरबहादुर देउवाले जुन हिसाबले सन्चो मानेर 2 वर्ष छोडिदिने हिसाबले हेर्नुहोस्, पार्टीभित्र त्यत्रा विवाद हुँदा पनि होइन, यस्तो माओवादीलाई बोकेर हिँड्ने हामी भन्दा पनि काउसो हो माओवादी बोक्नु हुँदैन, आफ्नै जिउ चिलाउँछ भन्दा पनि शेखर गगन विश्वप्रकाशले त्यो भन्दा पनि शेरबहादुरले थमथमाएर राखेका थिए होइन। हामीले चाहिँ कमसेकम बोलेको कुरामा ओट दिएका छौँ प्रचण्डजीलाई, 2 वर्ष उहाँलाई, 1 वर्ष माधव नेपाल र 2 वर्ष चाहिँ नेपाली काङ्ग्रेसलाई भनेर। त्यस कारणले गर्दाखेरि धोका दिन हुँदैन भन्ने शेरबहादुर देउवाको कुरा छ। तर प्रचण्ड चाहिँ के गर्न खोज्दैछन् भन्दा घरि चाहिँ तपाईँको चाहिँ एमालेलाई चाहिँ पिट्ने, घरि चाहिँ तपाईँको काङ्ग्रेसलाई पिट्ने अनि मौका फाइदा उठाउने। हेर्नुहोस्, पिट्ने पनि अनि पिटिसकेपछि सुमसुमान पनि जाने। हेर्नुहोस् त, बालकोटमा गएर त्यत्रो हात मिलाए प्रचण्ड चाहिँ तपाईँ प्रचण्डले केपी ओलीसँग 60-65 दिन नहुँदै फेरि चाहिँ तपाईँ फ्याट चाहिँ छोडेर चाहिँ भित्तामा पुर्याएर यतातिर लागे। अब फेरि अलिकति सुमस्याउन खोज्दैछन् भनिसके पछाडि चाहिँ अब प्रचण्डको यो प्रवृत्तिले चाहिँ के देखिन्छ भन्दा प्रचण्ड आफैले थापेको एमुसमा आफै पर्दैछन्। अब हेर्नुहोस्, यसरी राजनीति चल्दैन। हेर्नुहोस्, लामो राजनीति गर्ने र लामो रइसको घोडाले कहिले पनि यो धोकाधडीको राजनीति गर्दैन क्या, खालि बार्गेनिङको राजनीति, धोकाधडीको राजनीति मात्रै भयो। हेर्नुहोस्, अब यसको श्रृङ्खला कहाँबाट सुरु भयो? प्रदेश 1बाट सुरु भयो। हेर्नुहोस्, मुख्यमन्त्रीको निर्वाचनमा हेर्नुहोस् है, त्यस पछाडि राष्ट्रिय सभाको निर्वाचनमा माओवादीले भन्यो हामीलाई काङ्ग्रेसबाट धोका भयो, शेरबहादुरले भने यो शेखरबाट धोका भयो, मबाट होइन। हेर्नुहोस् है, उनले त कमसेकम के गरिरहेछन् भन्दा आफ्नो र आफूले भनेका लाग्नेहरूलाई त माओवादीको पक्षमै चाहिँ तपाईँको चाहिँ समर्थन गरिरहेछन् त। सरकारमा नि त्यही छ। हामीले देखा होइनौँ स्थानीय तहको निर्वाचनमा योभन्दा अगाडि नेपाली काङ्ग्रेस र चाहिँ माओवादीले त झन्डै गाँसे हो नि चितवनमा रेणुदालाई जिताउनुको निमित्त, अनि त्यो बिर्सिनु हुन्छ प्रचण्डले। त्यसले गर्दा प्रचण्ड के दिन अवसरवादी र चाहिँ तपाईँको छोटो समयमा चाहिँ अवसर चाहिँ गेन गरिहालौँ, हेर्नुहोस्, सकेसम्म सत्ता आफ्नो हातबाट बाहिर नजाओस् भन्ने प्रचण्डको दाउ छ। तर त्यो दाउ जहिले पनि चाहिँ पुरा हुन्छ भन्ने छैन क्या। कहिले कहिले माछै बल्छी लाउँदा पनि माछा पर्दैन, भ्यागुता पर्छ क्या। हेर्नुहोस्, त्यसले गर्दाखेरि अब अहिले पनि प्रचण्ड जुन हिसाबले अगाडि बढ्न खोजेका छन्, अब मलाई लाग्छ अहिले नै यो बाहिर देखिएको जस्तो सरकारै ढल्ने चाहिँ तपाईँको भवितव्य भइहाल्ने, काङ्ग्रेस र एमाले मिल्ने अथवा एमाले र माओवादी मिल्ने परिस्थिति म देख्दै देख्दिनँ अहिले।
तत्काललाई हुँदैन।
तत्काललाई देख्दिनँ म, दुई चार महिनालाई देख्दिनँ क्या, दुई चार महिनालाई म त्यो देख्दिनँ, दुई चार महिनालाई हो, दुई चार महिनालाई म त्यो देख्दिनँ।
अनि चुनावसम्ममा वैशाख 15 गते चुनाव हुँदैछ, 2-4 महिना लम्बिन्छ, चुनावको नतिजासँगै तलमाथि भयो भने। अनि केपी शर्मा ओलीले त आजै के भन्नुभयो भने राष्ट्रिय मान्यता नहुने दललाई प्रधानमन्त्री कुन बाटोबाट, यो सत्ता गठबन्धन भनेको खरानीको डल्लो हो, यो जुनसुकै बेला फुट्छ, ठ्याक्कै उहाँले भनिदिइसक्नुभयो।
त्यो दुईवटा कुरा, यो त सत्य कुरा हो। फेरि माधव नेपाल प्रधानमन्त्री हुने संविधानको कुनै धाराले मिल्दैन। अब मिलाउने भए अब त्यो पाटनको ढुङ्गे धाराले मिलाए मात्रै हो, नत्र कुनै धाराले पनि। संविधानको धारा 76 1 2 3 4 सम्म भइसक्यो, 5 6 हेर्नुहोस् तपाईँले, कुनै पनि धाराले चाहिँ राष्ट्रिय दल नभएको, त्यसमाथि पनि चाहिँ तपाईँको माधव नेपाललाई त स्वीकार गर्ने स्थिति नै छैन। बरु काङ्ग्रेस र एमालेबाट आउन सक्छ स्वतन्त्र सांसद हैसियतले। हेर्नुहोस् है, अब त स्वतन्त्र सांसदमा जान्छ। हेर्नुहोस् है, सबै पार्टीको जुनसुकै सांसदले पनि प्रधानमन्त्रीको उम्मेदवारको निमित्त, क्यान्डिडेटको निमित्त दिनुपर्ने अवस्था हुन्छ।
होइन, धारा 2 हो अहिले त, धारा 3 मा त स्वतः शेरबहादुर देउवाले हुनुहुन्छ नि।
अब त्यस कारणले गर्दाखेरि अब ठुलो दल शेरबहादुर देउवा हुनुहुन्छ हेर्नुहोस्, अनि कसरी चाहिँ तपाईँको अब माधव नेपालको पालो त? किनभने माधव नेपालले पनि यत्रो चाहिँ तपाईँ राजनीति गरेका मान्छेले कसरी चाहिँ तपाईँको त्यो सोच्नु भएको छ? अब हुन त उनलाई लाग्यो होला, हेर्नुहोस्, चाहिँ तपाईँको चाहिँ हिजो पनि त्यो होइन, हिजो पनि दुई ठाउँबाट हारेको मान्छे ट्याप्प टिपेर ल्याएर चाहिँ तपाईँको संविधान सभाको सदस्य बनेर 17-17 महिना प्रधानमन्त्री खाएकै हो।
माओवादीसँग मिलन गर्ने?
त्यही चोर बाटो मेरो लागि फेरि छ होइन, फेरि कथा दोहोऱ्याउँछु भन्ने चाहिँ लाग्यो होला माधव नेपाललाई। फेरि नेपालको राजनीति नहुने भन्ने केही हुँदैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि त्यो हुन पनि सक्छ, तर संविधानै अनुसार त्यो हुँदैन, नम्बर 1। नम्बर 2, अब यो निर्वाचन जो वैशाख 15 को निर्वाचन छ, त्यो वैशाख 15 को निर्वाचन चाहिँ यिनीहरूले अहिले जे जे भनेर चाहिँ तपाईँको एकले अर्कालाई दुत्कारे पनि जसरी कोशी प्रदेशको मुख्यमन्त्रीको सन्दर्भमा माओवादीले सह्यो बिहोर्यो नि, आफ्नो हार बिहोर्यो कि बिहोरेन, हेर्नु त त्यहाँ शेखर कोइराला पचेर एमाले मिल्यो हेर्नुहोस्, तर माओवादीले हार सहेर बिहोर्यो हेर्नुहोस्। राष्ट्रिय सभाको निर्वाचनमा पनि शेखर कोइराला पक्षधरले कसलाई दियो, एमालेलाई भोट दियो, माओवादीको चाहिँ तपाईँको सांसदले हार्यो, हार्नुपर्ने स्थिति आयो, माओवादीले फेरि सह्यो फेरि बेहोर्यो। अब वैशाख 15 को निर्वाचनमा पनि धम्क्याउनलाई चाहिँ धम्क्याउने हो, तैपनि पाइहालिन्छ कि जिताउन सकिन्छ कि भनेर होइन भने त्यहाँ पनि माओवादीले सहने हो, बेहोर्ने हो, चिसो पानीले नुहाउने हो। तेस्रो पटक माओवादीले चिसो पानीले नुहाउनु पर्छ। अब अर्को कुरा चाहिँ मैले देखेको चाहिँ हाम्रो चाहिँ देशको प्रधानमन्त्री भइसकेको मान्छे हेर्नुहोस् है, केपी शर्मा ओली अस्ति एउटा चिनिया कल्चर सेन्टरले आयोजना गरेको कार्यक्रममा तकमा लगाइदिन प्रमाणपत्र बाँड्न जानुभएछ हेर्नुहोस्। अब हामी मानौँ अथवा नमानौँ क्या, तपाईँहरूले जबरजस्ती मान्नै पर्छ यो कुरा। हाम्रो दुईवटा छिमेकी छ, अहिले त आकाशको छिमेकी समेत आइसक्यो। नेपालको सत्ता परिवर्तनमा यी तिनवटै शक्तिले चाहिँ राम्ररी आँखा गाडेर हेरेको हुन्छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब कसको पल्ला भारी भन्ने भन्ने कुरा मात्रै हो, होइन भने सबैको इन्ट्रेस्ट हुन्छ। अब उहाँले त्यसरी चाहिँ गएर चाहिँ म चाहिँ चिनको पक्षमा छु अथवा अरू कुनै देशको पक्षमा छु भनेर गएर चाहिँ अरू देशको विरोधमा छु भनेर गएर त्यसरी प्रमाणपत्र तकमा बाँड्न थालिसके पछाडि त म त अब त नेपाल राजनीतिमा केपी शर्मा ओलीको त प्रधानमन्त्री हुने सपना त पूर्ण विराम लागेको देख्छु म हेर्नुहोस्। किन भन्दा बाह्य फ्याक्टरले पनि काम गर्छ क्या, तपाईँ मान्नुहोस् नमान्नुहोस्, तपाईँ हामीलाई सानोमा चाहिँ बुबा आमाले आशीर्वाद दिँदाखेरि भगवान् दाहिने हुनु भन्थे क्या हेर्नुहोस्। र राष्ट्रिय राजनीतिमा चाहिँ के हुँदो रहेछ भन्दा प्रधानमन्त्री हुनको निमित्त भारत दाहिने हुनुपर्ने रहेछ हेर्नुहोस् है। कि भगवान् दाहिने हुनु पर्यो कि भारत दाहिने हुनु पर्यो हेर्नुहोस्, त्योभन्दा बाहिरबाट त हुनै सक्दैन, त्यो देखिरहेछ। भनिसके पछाडि अनि किन चाहिँ यस्तो किसिमको चाहिँ उहाँहरू चाहिँ खोजे थाप्नुहुन्छ त्यो हामी बुझ्दैनौँ। पहिला चुनावको बेलामा पनि यतातिर चाहिँ खासातिर कता कता गएर चाहिँ त ऊ यही बाटो हो रेल आउने भनेर देखाए हेर्नुहोस्, देखायो नि हेर्नुहोस् त, हेलिकप्टर चढेर गएर त्यो डाँडो त्यत्रो डाँडोमा रेल आउने बाटो यो भनेर देखाउनुहुन्छ, त्यो के गरे चिड्याएर हुन्छ भने क्या।
हजुर।
कहिले पनि जनतालाई चाहिँ तपाईँको चाहिँ अनुमोदित गराएर पो चाहिँ तपाईँको चाहिँ आफू अगाडि बढ्ने हो त, छिमेकीलाई चिड्याएर के फाइदा हुन्छ हेर्नुहोस्, त्यो फाइदा हुँदैन। त्यो उहाँहरूले किन नबुझ्या हो कि नजाने हो कि होइन बुझबुझा हो कि त्यो हामी बुझ्दैनौँ। त्यस कारणले गर्दाखेरि अब केपी शर्मा ओलीले अब उठे जवाब त दिइरहनुहुन्छ, कहिले खरानीको डल्लो भन्नुहुन्छ, कहिले मैले चाहेँ भने एक हप्तामा गर्लाम गुर्लुम पारिदिन्छु भन्नुहुन्छ। हेर्नुहोस् अहिले 73-74 हप्ता भएछ यो सरकार बनेको, किन गर्लाम गुर्लुम नपारेको हो? पार्नु न गर्लाम गुर्लुम के छ र होइन, सक्नुहुन्छ भने पार्नु क्या। हेर्नुहोस् हामीलाई पनि प्रचण्डको सरकार 32 सिटको सरकार गाँडो भइसक्यो हेर्नुहोस्, जताततै चाहिँ अराजकता छ हेर्नुहोस्, भ्रष्टाचार त्यस्तै छ, अब करोड अरब होइन खरबमा हान्न थालिसके होइन। अब हुँदा हुँदा अघि म यो बाटोबाट चाहिँ तपाईँ आउँदै थिएँ, त्यो संसद भवनतिर त हेर्न पनि नपाइने रहेछ अहिले, सिधा आँखाले संसद भवनतिर हेर्न नपाइने रहेछ अहिले हेर्नुहोस् जनताले
किन डरायो त सरकार? सरकार किन डराएर नागरिकलाई कम्तीमा बोल्न अलि अगाडि टिकटक लगायतबाट नाचगानमा पनि रोक लगाएकै हो, अब त हिँड्न पनि रोक लगाउने दिशामा पुग्यो।
होइन। हेर्नु न, अब हामीले गल्ती गरे हो त भने, अब उनको नेत्री गर्ल्यामै पहिरो लडाउने अनि टिकटक बन्द गर्ने अनि हामीलाई चाहिँ तपाईँ टिकटकबाट प्रतिबन्ध गर्ने, हेर्नुहोस् त गल्ती हामीले गरे हो, तिम्रो नेत्रीलाई कारवाही गर न। टिकटकले के चाहिँ तपाईँको चाहिँ अरू कुराहरू इन्फर्मेटिभ कुराहरू दिएको छैन, सर्ट सर्ट गरेर इन्फर्मेटिभ कुराहरू कति दिएको छ भन्नुहोस् त। एउटा त्यो धेरैको चाहिँ तपाईँ रोजगारीको स्रोत पनि भएको थियो, अनि आफ्नो नेतृत्वले चाहिँ गल्ती गर्दाखेरि त्यो सजाय हामी सबैले भोग्न पर्यो, टिकटक प्रतिबन्ध गराइदिए। अब अहिले पनि अब आफू सरकारको प्रधानमन्त्री छन्, अब चाहिँ सहकारी लघुवित्त पीडितहरू 4 दर्जनको सङ्ख्यामा आएछन्, भित्र छिरिया छन्। हेर्नुहोस् त त्यो संसद भवनभित्र एउटा गेट छ र भने अगाडिको गेटबाट फेरि भित्र अर्को गेट छ, त्यो गेटबाट बल्ल छिरिसके पछाडि त्यो मेसिन छ, त्यो डिटेक्ट गरेपछि बल्ल भित्र छिर्न पाइन्छ। हामीले त कार्ड देखाएर अनि गरेर अनि फेरि गेटमा सुरक्षाकर्मी छ, त्यत्रो पेस्तोल गन लिएर बसेको छ। अनि त्यो राज्यको कमजोरी हो कि मिटर ब्याज पीडितको कमजोरी हो? देशमा 3 तहको सरकार छ, स्थानीय तहले माग सम्बोधन गरेन। हेर्नुहोस्, प्रदेश सरकार बिचौलिया भइहाल्यो, अनि केन्द्र सरकारबाट आउनु परेन पीडितहरू। अनि केन्द्रीय सरकारबाट आउँदाखेरि अनि चाहिँ उनीहरूले चाहिँ संसदलाई नै गएर भेटेर हाम्रो कुरा राख्छौँ भन्दाखेरि हेर्नुहोस् त, गाउँमा पनि बैङ्क र सहकारी लघुवित्तले लहटेर चिसो रात जङ्गलमा बिताउन पाए चाहिँ बास चाहिँ बाध्य भए। अब अहिले काठमाडौँ आएको, काठमाडौँमा पनि सरकारले 7 दिनको चाहिँ म्याद तोके, चाहिँ म्याद थपेर फेरि चाहिँ तपाईँको जेलको बास, गाउँमा जङ्गलको बास, दिनभरि जङ्गलमा बस्नुपर्ने, चाहिँ तपाईँ बैङ्क सहकारी लघुवित्तले लखटेको लखटे गर्ने, अनि सहर आयो, सहरमा पनि चाहिँ तपाईँको सरकारले लखटेर चाहिँ जेलमा लगेर कोच्ने भनिसके पछाडि त फेरि कस्तो होला क्या। म त हिजो त्यो दृश्य हेर्दाखेरि त्यत्रो 10 फिटको पर्खालले भएन रे, अनि डोरी टाँगेको छ क्या, डोरी टाँगेर छेक्या रे, डोरी टाँगेर, फेरि यो कान्छेवालाभन्दा सानो डोरी, सुतरीभन्दा अलिक ठुल्ठुलो टाइपको। हेर्नुहोस्, त्यहाँ बालुवाटारमा चाहिँ सबै डोरी टाँगेको छ, शीतल निवासमा डोरी टाँगेको छ, त्यत्रा सुरक्षाकर्मी छ, त्यत्रा पहरा दिएको छ, त्यत्रो 10 फिटको वाल छ, अनि डोरी टाँगेर चाहिँ तपाईँको समस्या समाधान हुन्छ भने क्या सुरक्षा।
नागरिकको न्यूनतम अधिकारको समेत यसले उल्लङ्घन भएन। डाक्टर गोविन्द केसीले त आन्दोलन घोषणा गरिदिइसक्नुभयो, निषेधित क्षेत्र फिर्ता ल्याऊ, सङ्क्रमणकालीन न्याय टुङ्गाऊ लगायतका 6 बुँदे माग राखेर
अब हेर्नु, यो संविधानमै हेर्नु न, संविधानमै के स्पष्ट लेखाएको छ भन्दा नागरिकको जीवजनको सुरक्षा भनेर लेखाएको छ। हेर्नुहोस्, स्वास्थ्य शिक्षा रोजगारीको व्यवस्था पुनः ग्यारेन्टी हो, मौलिक हक छ, 22बाट 31 पुर्याए यिनीहरूले मौलिक हक चाहिँ होइन।
31वटा त मौलिक हकको ग्यारेन्टी।
अनि अब अहिले चाहिँ जनतालाई के हेरिरहेको छ भने राजाको पालामा पनि डोरी टाँगा देखिएको थिएन क्या। हेर्नुहोस्, हामी राजा निरङ्कुश राजतन्त्र भन्थ्यौँ, राजाको पालामा पनि नारायणहिटी वरिपरि कहिले डोरी टाँगा देखिएन। हेर्नुहोस्, छेकेको डोरी टाँगेर छेक्या कहिले पनि देखिएन हेर्नुहोस्। तर अब अहिले त धन्न त्यो मिटर ब्याज पीडित महिला दिदीबहिनीहरू त निशस्त्र थिए, कोहीसँग हात हतियार पनि थिएन हेर्नुहोस्। तर त्यही बाटो भएर कोही आतङ्कवादी चाहिँ घटनामा संलग्न मान्छे होइन त्यहाँ छिरेर चाहिँ सबैलाई भुटिदिएको भए के हुन्थ्यो? देशको सुरक्षा अवस्था कस्तो रहेछ? अनि यहाँ बहस नगर्ने, अनि महिलालाई लगेर 7 दिन चाहिँ समय चाहिँ तपाईँको चाहिँ थप म्याद थप गर्ने भनिसके पछाडि हो बल्ल यहाँ चाहिँ हाम्रा दिदीबहिनीहरूले कमसे कम के लाग्यो भने मलाई त यो अङ्ग्रेजसँग युद्ध लड्दाखेरि जो 6 दिनको सुत्केरी लडेको थियो नि, हो त्यो झल्को चाहिँ अहिले हाम्रा महिला दिदीबहिनीहरूले दिइरहेछन्। हेर्नुहोस्, परिआएको खण्डमा हामी तिमीहरूलाई संसद भवनभित्रै गएर घिसार्छौँ भन्ने किसिमको त आयो नि, ट्रेलर त आयो नि, ट्रेलर देखियो। अब फिल्म हेर्नु होला, अब अरू पीडितहरू पनि दुध पीडितहरू छन्, रोडमा दुध खनाएका छन् हेर्नुहोस्, तरकारी पीडित त्यस्तै छन् हेर्नुहोस्, त्यसरी चाहिँ फाल्न परेको छ, बेरोजगारी त्यस्तै समस्या छ। यी सबै आएर अब सिंहदरबारभित्र छिर्न र बालुवाटार र शीतल निवासभित्र छिरेर चाहिँ त्यहाँका चाहिँ लाउके टाउकेहरूलाई चाहिँ सडकमा घिसार्न मात्रै बाँकी छ। यो ट्रेलर हो। अब फिल्म आउनुभन्दा अगाडि नै राज्यले उचित सम्बोधन गरेर मिटर ब्याज पीडित, लघुवित्त र सहकारी पीडितको चाहिँ समस्या समाधान गर्नुपर्छ। अब तपाईँ हामीले देखिरहनु भएको छ, देखाएको छौँ हेर्नुहोस्, यी बैङ्कका हेर्नुहोस् त, हामी लगेर बैङ्कमा लगेर पैसा राख्ने, बैङ्कका सिओ चाहिँ माल गोन्दी रहेछ। अब 1 अरबको चाहिँ तपाईँको चाहिँ धितो रे 2 अरब दिएछ ल हेर्नुहोस्। अब माधव नेपालकै भान्जो पर्या भन्ने छ ल हेर्नुहोस्, हेर्नुहोस् है, सबै ठाउँमा नेताकै भान्जा पर्नुपर्ने छ
अनि ब्याङ्कर एसोसिएसनले सिआइबीलाई अब पढाउने र त ब्याङ्किङ प्रणालीको विषयमा।
हो ल हेर्नुहोस्, त्यो कुरो आइरहेको छ अहिले हेर्नुहोस्। अब एकजना बच्दैन हेर्नुहोस्, यहाँ कोही बच्दैन, यहाँ कुनै पनि कमर्सियल ब्याङ्कको कुनै पनि म्यानेजर बच्दैन क्या यो प्रकरणमा, घुस नखाने प्रकरणमा हेर्नुहोस् कोही पनि क्लिन देखिँदैन। त्यस कारणले गर्दाखेरि अब एसोसिएसन त आउने नै भयो हेर्नुहोस्। त्यस कारणले गर्दा अब आफ्नो कमी कमजोरी हटाएर सुधार हुने हो कि युनियनको नाममा चाहिँ दबाब दिने हो? अनि सिआइबीलाई दबाब दिन सक्छ त अब सिइओहरूले, ब्याङ्कर एसोसिएसनले? अब त यहाँ त सिआइबी अझै बढाएर सङ्ख्या बढाएर यिनीहरू सबैलाई आयो हेर्नुहोस्। अब यो चाहिँ तपाईँको माधव नेपालको भान्जो भन्ने त्यो चाहिँ तपाईँको जो चाहिँ हिजो सेन्चुरी ब्याङ्कमा थिए उनी त अझै उनको त बढुवामा पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ ऊ रहेछ हेर्नुहोस्, कमजोरी रहेछ। एकैपटक 3 तह नागेर बढुवा भएर सिइओ बनाएर चाहिँ उहाँलाई हेर्नुहोस् कति पोलिटिकल पावर होला। अनि यस्तो व्यक्तिलाई सिइओ बनाइसकेपछि के गर्छ भन्दा त्यो माल खोज्छ गएर हेर्नुहोस्, ठाउँ पाएपछि सिद्ध्याउँछ हो, त्यही भएर चाहिँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अनि जनतालाई चाहिँ 10,000 20,000 50,000मा घर न घाटको बनाउने, अनि उनीहरू चाहिँ जनताको निक्षेप अर्बौँ अर्ब हान्दाखेरि अनि चाहिँ तपाईँको सिआइबीले समात्दाखेरि होइन हामीमाथि अन्याय भयो, अब हामी पाठ पढाउँछ सिआइबीलाई, यो के भने हो, त्यो विधि हराएको देश के, कानुनी राज्य पनि छैन यहाँ अहिले, विधि पनि छैन, न संविधानको कार्यान्वयन हुन्छ। मात्र के हुन्छ भन्दा यहाँ शीर्ष नेतालाई अथवा प्रधानमन्त्री सरकारमा भएको दल हेर्नुहोस्, उसलाई फाइदा हुन्छ भने यिनीहरू जे कुरा पनि गरिहाल्छन्, अनि उसलाई असर पर्छ भने अब यिनीहरू झोकिन थाल्छन्। हेर्नुहोस्, अब बौद्धिक वर्गलाई चाहिँ त्यो यो बौद्धिक वर्गले पढा देख्दा भनिदिन्छन्। हेर्नुहोस्, हामी यत्रो युद्ध लडेर आएको मान्छे अनि खालि नेगेटिभ नेगेटिभ मात्रै कुरा गरे, अब पोजिटिभ के गरेका छौ त भनिदिनु पऱ्यो नि, हामी बोल्छौँ पोजिटिभ कुरा। हेर्नुहोस्, बालाटार प्रकरणमा त्यत्रो चाहिँ 150 रोपनी जग्गा फिर्ता हुने कुरा भयो त हामीले त पोजिटिभ बोलिदिएकै छौँ त। बाँसबारीमा 10 रोपनी आउने भयो, पोजिटिभ बोलिदिएकै छौँ। अनि तपाईँ चाहिँ मोजमस्ती गर्ने, सम्झी सम्झिना भेट्नलाई हेलिकप्टर लिएर जाने, नातिनीको बिहे रिसोर्टमा गर्ने, अनि हामीले ताली बजाइदिनु पर्ने, त्यो त हामी सक्दैनौँ, त्यो हामी सक्दैनौँ। हेर्नुहोस्, ताली बजाउनु चाहिँ सक्दैनौँ। कि जनताको छोराछोरी सबैले हिजो जनयुद्धमा होमिएका सबैका छोराछोरीले सोल्टीमा बिहा गर्न सक्ने हैसियत हुनु पर्यो, अनि हामी ताली बजाउँछौँ। होइन भने तपाईँको चाहिँ परिवारको सबै सदस्यले इन्गेज पनि हुनुपर्ने, रोजगारी पनि पाउनु पर्ने, राम्रै ठाउँमा भाइलाई सांसद बनाउनु पर्ने, ज्वाइँलाई सांसद, छोरीलाई मेयर, अर्को छोरीलाई स्वकीय सचिव, मुख्य सचिव सरह तलब दिएर, अनि जनताको छोराछोरी चाहिँ घोडामा लागेको गोली पनि निकाल्न नसकेर, त्यो गोली लागेको पीडा खप्न नसकेर एउटा पेन किलरको गोली खान नसक्ने स्थिति हुँदाखेरि अनि हामीले तपाईँको नातिनीको बिहे अनि चाहिँ तपाईँ गोकर्ण रिसोर्टमा गर्दाखेरि ताली बजाइदिनु पर्ने, यो हामी सक्दैनौँ। राम्रो काम गर्नुहोस्, राम्रो काम गरेको सन्दर्भमा जस्तै भरतपुरमा रेणुदारले गरेको कामको सन्दर्भमा अब निश्चल बस्नेत र स्वस्तिमा चाहिँ तपाईँले समेतले गएर चाहिँ बधाई दिए त्यहाँ। हेर्नुहोस्, रोडमै सुतेर चाहिँ तस्बिर खिचेर बधाई दिए। हो, अहिले भरतपुर महानगरपालिका 1 नम्बरमा आयो कार्य सम्पादनमा पनि। ऊ यस्तो काम गर्नुहोस् न, हामी बधाई पनि दिन्छौँ, समर्थन पनि गर्छौँ, तर तपाईँकै छोरी नै किन त त्यहाँ? अरू पनि थियो होला लडाकुहरू, थिएनन्? अरूका पनि छोरी थियो होला, अरूका श्रीमतीहरू थिए होला, युद्धमै होमिएका बन्दुक बोकेका थिए होला। त्यस कारणले गर्दाखेरि अब यहाँ पनि परिवारवाद भयो। हेर्नुहोस्, त्यस गर्दा यस्तो परिवारवादका कुरा र अवसरवादको कुराहरूमा हामी चाहिँ तपाईँको समर्थन गर्न सक्दैनौँ। त्यही भएर हामीले स्वच्छ ढङ्गले जनताले जे भनेका छन् जनताको भाषामा जनताको कुरा भनिदिएको क्या हामीले। त्यहाँदेखि तपाईँलाई तितो लाग्न सक्छ, तर यो कुराले इरिटेट हुनुभन्दा पनि तपाईँ सच्चिनुहोस् र यस्ता डोरी बाँधेर जनतालाई तर्साउने, निषेधित क्षेत्र लेखेर जनतालाई तर्साउने। अब अहिले त्यहाँ गाडीहरू भागेर भाग छ क्या त, वरिपरि कोही रोक्न नपाउनु रहेछ। हेर्नुहोस्, सिटी बजाइहाल्ने रहेछ। हेर्नुहोस्, ल हेर्नुहोस् त, निषेधित क्षेत्र वरिपरि भागरे भागको स्थिति छ।
निषेध क्षेत्र वरिपरि राजेन्द्र महतोले
अनि यिनीहरूलाई चाह्यो भने त 48जना महिला काफी रहेछ नि त। चाहँदाखेरि 48 जम्मा 4 दर्जन महिला काफी रहेछ। अनि जनता, लाखौँ जनतालाई, करोडौँ जनतालाई छेक्ने प्रयास गर्ने, त्यो पनि डोरीले, डोरी पनि ठुलो भयो, यत्रो डोरी, कान्छौला यत्रो डोरीले हेर्दा यो चाहिँ नौटङ्की भएको छ। हेर्नु, त्यही भएर सरकार सरकार जस्तो छैन, न्यायालय न्यायालय जस्तो छैन, संसद संसद जस्तो छैन। संसदमा नि हेर्नुहोस्, एकले अर्कोलाई दुत्कार्ने बाहेक केही छैन। दुत्कार्ने, हाजिर गर्ने, भत्ता पचाउने, कुद्ने। क्यालेन्डर बनेको रहेछ सङ्घीय संसदमा, फलाना दिन यो विषयमा छलफल हुने भनेर। खै त कहिले कार्यान्वयन भएको छ क्यालेन्डर? माघ र फागुन गरेर जम्मा संसद खुल्ने दिन 14 दिन रहेछ, जम्मा 14 दिन। हेर्नुहोस्, नेकपा एमालेकै सांसद सूर्य थापाले त्यो पोस्ट गर्नुभएको थियो क्यालेन्डरै राखेर, 2 महिनामा 14 दिन काम गर्ने। हेर्नुहोस्, 14 दिनमा 8 दिन त अस्ति झगडा गर्दा पनि सकिसक्यो, अब बाँकी छ 6 दिन। हेर्नुहोस्, अब 6 दिनमा यिनले के काम गर्छन्? अनि 66,000 तलब, 18,000 चाहिँ घर भाडा, मोबाइल खर्च, पानी, फोहोर, यान त्यान, नेट सबै गरेर चाहिँ 1.5 लाख दरले हसुर्छन् त। अनि बैठक भत्ता छुट्टै, उता समितिको भत्ता छुट्टै हो। त्यस कारणले गर्दाखेरि यो के मात्रै भएको छ भन्दा हामीलाई यो हात्ती पाल्ने मात्रै कुरा भएको छ र हात्तीले गोब्र्याएको मात्रै छ, त्यसलाई हामीले प्रयोग गर्न पाएको छैन।
हुन्छ, अब अन्तिममा छौँ। राजेन्द्र महतोको यो नयाँ अभियान राष्ट्रिय मुक्ति क्रान्ति आज हेर्नु पनि भयो होला, कस्तो रह्यो?
अब उनी घिसिपिटी गर्दै थिए होइन, बिचमा जनताले उनलाई तिरस्कार गरे, निर्वाचन हारेर आउनुभयो उहाँ, 1 वर्ष 1.5 वर्ष जति उहाँ गुमनाम हुनुभयो। हेर्नुहोस् है, त्यस पछाडि उहाँ टुप्लुक्क देख्नु भएको छ अहिले। हेर्नुहोस् है, यो 1.5 वर्ष बिचमा उहाँ मिडिया सिडिया कतै पनि आउनु भएको छैन, मजाले सुत्नुभयो, ज्यान बनाएर व्यायाम स्यायाम गरेर अलि हट्टाकट्टा भएर जाडो गइसके पछाडि अब घाम ताप्ने हिसाबले उहाँ सडकमा निक्लिनु भएको छ।
हजुर।
नेपालको आन्दोलनहरू सत्य भन्नुपर्छ, सबै प्रोजेक्टेड आन्दोलन हुन्छ, कसैले इन्जेक्ट नगरिकन, कसैले स्पोन्सर नगरिकन कुनै पनि आन्दोलन नेपालमा भएकै छैन। चाहे त्यो धर्मको नाममा होस्, चाहे त्यो जातको नाममा होस्, चाहे चाहिँ तपाईँको मधेस पहाड र हिमालको नाममा होस्, सबै चाहिँ तपाईँको आन्दोलनहरू प्रोजेक्टको रूपमा आउँछन् र डलर, युरो र पाउन्डमा चाहिँ त्यो कुरा चाहिँ स्पोन्सर हुन्छ। त्यही भएर अब कतैबाट आयो हेर्नुहोस्, प्रोजेक्ट बनेर आयो कतैबाट, यिनीहरू त लोभी खाइदिन्छन्। त्यस कारणले गर्दाखेरि अब त्यही पचाउनको निमित्त त्यही प्रोजेक्ट अन्तर्गतको त्यो सर पढ्दै त्यसलाई इम्प्लिमेन्ट गर्न तिनीहरू लागेका छन्। होइन भने राजेन्द्र महतोको के हैसियत छ अहिले? उता सिके राउत फेरि मधेसमा आन्दोलन भनिरहेछन्, उता पूर्वतिर त्यस्तै छ। हेर्नु जातीय कुराहरू आइरहेको छ। यति सानो मुलुक छ, 142वटा जात जाति छ, चाहिँ तपाईँको चाहिँ त्यस्तै भाषाभाषी 129 28वटा भाषाभाषी छ। यसरी मिलेर बसेको हेर्नुहोस्, हिजो पृथ्वीनारायण शाहले समेत चाहिँ तपाईँको चाहिँ एउटा साझा फुलबारी भनेको, हामी त्यो फुलबारी राष्ट्रियताको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ द्योतक हो। त्यहाँ गुलाबको फुल हुनसक्छ, कमलको फुल हुनसक्छ, सयपत्री मखमली सबै हुनसक्छ, तर हामी फुलबारी चाहिँ फुलबारी हो क्या, साझा फुलबारी। त्यस कारण गर्दा फुलबारीमा कहिले कहिले कुनै कुनै फुलमा चाहिँ फुल नफुलेर काँडा मात्रै पनि हुनसक्छ। यी भनेको हाम्रो चाहिँ तपाईँको समाजको काँडा हो। यिनीहरूले कहिले पनि, चाहे हिजो मधेस आन्दोलनको नाममा होस्, पहाडियालाई यिनीहरूले मधेसबाट लहटे, हेर्नुहोस् त्यो प्रायोजन के थियो, त्यो प्रायोजन पुरा गर्नको निमित्त सबै मधेसीलाई चाहिँ मधेसमा भएका पहाडियाहरूलाई लखटे। त्यति मात्रै गरेनन्, चाहिँ तपाईँको विवश हत्याहरू भयो, गौर हत्याकाण्डदेखि अनेक हत्याकाण्डहरू भयो। तर अहिले पायो चाहिँ के त? त्यहाँको जनताले पायो चाहिँ के? एक थान राजेन्द्र महतो मन्त्री होइन, त्यही होइन, एक थान महन्त ठाकुर मन्त्री, एक थान उपेन्द्र यादव मन्त्री नेता, त्यो बाहेक अरू केही पायो? अनि अहिले सिके राउत पनि के भन्दैछन् भन्दा त्यही कुरा चाहिँ लिएर अब यिनीहरूले सकेन, यिनीहरूले गरेन, म गर्छु भनेर आइरहेछन्। अनि खै त देखिएको रिजल्ट? सिके राउत पनि अब बेला बेला आउँछ, ध्यान केन्द्रतिर गएको मात्रै देखिन्छ। त्यत्रो पढेर आएको मान्छे होइन, चाहिँ एउटा वैज्ञानिक जस्तो मान्छे सरकारलाई सल्लाह दिएर पनि त उनले आफ्नो क्षमता दक्षतालाई चाहिँ राष्ट्रको निम्ति प्रयोग गर्न सक्छन् क्या, तर के प्रयोगै गर्दैनन्। हेर्नुहोस् है, मेरो क्षमता त ओहो हुँदैन, कसरी राख्नुपर्छ, म जब पदमा पुग्छु त्यो बेला मात्रै प्रयोग गर्ने हो, सल्लाह पनि दिनु हुँदैन। यो टाइपको चाहिँ नेपालीको चाहिँ प्रवृत्ति देखियो क्या। त्यस कारणले गर्दा राजेन्द्र महतो, अब राप्रपा, अरू सबै जसले जे जे आन्दोलन गरे पनि तात्विक रूपमा कुनै पनि जनताको छोराछोरीलाई राहत हुँदैन। ल आन्दोलन गर्ने नै हो भने, राजेन्द्र महतोले जनताको आन्दोलन नै गर्ने हो भने पहिला आन्दोलनको अग्रमोर्चामा तिम्रो छोराछोरी नाति नातिना को छ उसलाई ल्याऊ, फेरि जनता छोराछोरी मार्ने, फेरि जनता छोराछोरीलाई अपङ्ग बनाउने। राजेन्द्र चाहिँ तपाईँ लिङ्गदेनले पनि त्यही हो, आफ्नो छोरीलाई अमेरिका पठाउने, सुरक्षित बनाउने, अनि जनता छोराछोरीलाई चाहिँ आन्दोलन गर्न आऊ, ढुङ्गा बोक्न आऊ भन्ने। पहिला छोरीलाई ल्याउने यहाँ आन्दोलनमा, तिम्रो भविष्य छोरीको पनि भविष्य हेर्ने हो भने। त्यस कारणले गर्दाखेरि यिनीहरू सबैले आफ्ना छोराछोरी आफ्नो परिवारको सेटलमेन्ट विदेशमा गराइसके, अनि पटक पटक आफू सत्तामा जानको निमित्त भर्याङ चाहिँ जनता छोराछोरीलाई बनाउने, फेरि अर्को एक थान नेता चाहिँ बनाइदिनुको निमित्त 84मा आफ्नो सिट सुरक्षित गरिदिनुको निमित्त राजेन्द्र महतोले गरेको आन्दोलन हो। यो जनताको निमित्त आन्दोलन हो होइन, मधेसीको निमित्त नै आन्दोलन होइन। यो मधेसवादी दलको चटक त झन् हामीले के देख्यौँ भन्दा, हामी यहाँ टोपी दिवस मनाइरहेको, सिकेर आओ जिन्सको प्यान्ट बाहिर धोती लाएर धोती दिवस मनायो। हेर्नुहोस् यस्तो मान्छेले, हेर्नुहोस् है, यसरी चाहिँ जातीय हिसाबले साम्प्रदायिक हिसाबले दङ्गा मचाउन चाहने मान्छेले अनि देशको विकास गर्छ, अनि उसलाई चाहिँ देशको चाहिँ कार्यकारी तहमा चाहिँ पुर्याउन सकिन्छ त। जनताले यति पनि हिसाब किताब गर्न सक्दैनन्, सक्छन्, यो सबै कुराको हिसाब किताब हुन्छ। मिलेर जाँदाखेरि यत्रो मुलुक छ, हेर्नुहोस्, काठमाडौँबाट दाहिने हात लम्काउँदाखेरि ताप्लेजुङ छुन्छ, देब्रे हात लम्काउँदाखेरि चाहिँ तपाईँको चाहिँ दार्चुला छुन्छ। त्यति सानो मुलुक छ, गर्दा हुन्छ, तर किन गर्दैनन् भन्दा यिनीहरूको नियतमै खटा छ, खोट छ कि यिनीहरू यो देश बनाउन चाहँदैनन्।
अब अन्तिममा झापाबाट दुर्गा प्रसाईले यो देशका तस्करहरू, यो देश सक्नेहरू भनेर केही मारवाडी समुदायका व्यक्तिहरूको नामै तोकेर नाम फोटोसहित सार्वजनिक गर्नुभएको छ, कसरी हेर्नुहुन्छ यसलाई?
अब यो चाहिँ के हो भन्दा दुर्गा प्रसाई यति भिजनरी लाग्यो नि मलाई मान्छे, वास्तवमा मान्छेले पढ्न पर्दैन रहेछ क्या, व्यवहारले सबै कुरा देखिने रहेछ। हेर्नुहोस्, अघिल्लो साल फागुन 1 गतेबाट महाअभियान सुरु गरेको दुर्गा प्रसाईले एक वर्ष पुग्दा नपुग्दै आम जनताको चाहिँ कसरी ध्यान आकर्षण गरिरहेका छन् र आज ठुला दलका नेताहरू समेत दुर्गा प्रसाईको एजेन्डा बोकेर हिँडिरहेछन् भनिसकेपछि तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा उनको भिजन र उनले गरेका कर्महरू ठिक छन्, सही छन् भन्ने कुरा एक वर्षको बिचमा यो प्रमाणित भइसक्यो, नम्बर एक। नम्बर दुई, उनले एक वर्ष पुगेको उपलक्ष्यमा केही चाहिँ तपाईँको तस्कर माफियाहरूको यहीँ भृकुटी मण्डपमा तस्बिर सार्वजनिक गर्नुभयो। हेर्नुहोस् है, कति हिम्मत गरेको त्यो मान्छेले, हेर्नुहोस् त, मर्न डराएको छैन, हरेक दिन उनले मृत्यु हत्केलामा बोकेर हिँडेको छ। हेर्नुहोस् दुर्गा प्रसाईले, मलाई त्यो लाग्छ हेर्नुहोस्। र आज उनकै कारणले गर्दाखेरि मिटर ब्याज पीडितहरू सङ्घीय संसदभित्र छिर्ने हिम्मत गरेका छन्। यो दुर्गा प्रसाईको चाहिँ यो then हो, यो बिर्सिनु हुँदैन। मिटर ब्याज पीडितहरूले हेर्नुहोस्, यो हिम्मत कसले दियो? दुर्गा प्रसाईले दिएको छ यो हिम्मत। हेर्नुहोस्, आज व्यापारीहरू जो चाहिँ सडकमा जाने स्थिति थियो उहाँहरू समेत अब अन्तिम चाहिँ तपाईँ विकल्प भनेको चाहिँ दुर्गा प्रसाई आऊ, हाम्रो ज्यान बचाऊ, त्योभन्दा विकल्प छैन भनेर भन्न थालिसके। अनि अहिले उनले, म यसो हेर्छु क्या स्क्रिनमा, उनले जो जो व्यक्तिको चाहिँ त्यो फोटो सार्वजनिक गरेका छन् नि, ती विवादका उत्कर्षमा पुगेका व्यक्तिहरू नै हुन् हेर्नुहोस् है, र तस्करहरू जस्तै देखिन्छन् हेर्नुहोस् हेर्दा पनि। र उनीहरूको चाहिँ साम्राज्य, व्यापारको साम्राज्य छ नि छोटो समयमा, र उनीहरूलाई बालुवाटारको ढोका 24 घन्टा खुलेको कुराहरू हेर्नुहोस्। यो सबै कुराहरू हेर्दाखेरि चाहिँ दुर्गा प्रसाईले जे गरेका छन् ठिक गरेका छन् हेर्नुहोस्। तर स्वदेशी व्यापारीहरूको सन्दर्भमा चाहिँ मलाई नि केही भन्नु छ उहाँलाई। अब उहाँले त हुन त सबैको नारी छामेर होला, अब कतिपय स्वदेशी व्यापारीको सन्दर्भमा चाहिँ उनीहरू आफ्नो चाहिँ तपाईँको चाहिँ व्यापार व्यवसाय अरू चाहिँ तपाईँको चाहिँ नचलेको अवस्था, कोरोनाले थिचेको अवस्था, यो चाहिँ 2-3 वर्षको समय, त्यसपछि उठ्न गाह्रो भएको अवस्थाको कारणले गर्दाखेरि अहिले विद्युत महसुलदेखि लिएर अरू अरू सन्दर्भमा यो स्वदेशी व्यापारीहरू है, विदेशीले त कुम्ल्याएर धेरै लैसके हेर्नुहोस्, उनीहरू त यहाँ राखेकै छैनन्, अब केही मात्रै बाँकी छ, त्यो चाहिँ अब त्यो ऊ पनि लैसके पछाडि देश खोक्रो हुने हो। त्यो कुरामा दुर्गा प्रसादले भनेको कुरा म 100% सत्य छ, त्यसमा कुनै मेरो कमेन्ट छैन। तर स्वदेशी व्यापारीको सन्दर्भमा पनि दुर्गा प्रसाई पनि स्वदेशी नै व्यापारी भएको कारणले गर्दा केही कम्प्रोमाइज चाहिँ गर्नुपर्छ कि, जस्तो नामै लिनुपर्छ दीपक भट्टहरू क्या, जस्तो दीपक भट्टहरूको सन्दर्भमा के कम्प्रोमाइज गर्नुपर्छ कि। हेर्नुहोस्, नेपाली स्वदेशी व्यापारी के भन्दा कोरोनाले थिच्यो नि त हामीलाई, कोरोनाले मार गर्यो, त्यस कारणले व्यापार व्यवसाय छैन। हेर्नुहोस् त, तब अहिले हामी रिपोर्टिङै गर्न जाउँ न एक दिन, ठुला ठुला मलहरू बनेका छन् तर 30% पनि अकुपाइड छैन अहिले हेर्नुहोस्, सबै डङ डङदी खाली छ, सबै बैङ्कको लोन लिएर बनाएका छन् हेर्नुहोस्। हो त्यसमा त राज्य छ भने त राज्यले त केही न केही त सब्सिडी करका कुराहरूमा त राज्यले त हेर्नुपर्छ हेर्नुहोस्। र अर्को कुरा भनेको चाहिँ विद्युत महसुल अरू अरू कुराहरूमा ट्याक्सका कुराहरूमा तिर्नुपर्ने कुरा तिर्नुपर्छ हेर्नुहोस्, त्यो स्वदेशी होस् अथवा विदेशी होस्, तर स्वदेशीलाई केही न केही सहुलियत चाहिँ दिनुपर्छ भन्ने मेरो राय चाहिँ छ। फेरि अब स्वदेशी व्यापारीलाई सिद्ध्याउने, अब विदेशी त उसै विदेशी भइहाल्यो, उसलाई त्यो देशको माया छैन, त्यसो हुँदाखेरि देशको अवस्था कस्तो हुन्छ त्यो विषयमा चाहिँ अलिकति छलफल गर्नुपर्छ कि जस्तो मलाई लाग्छ होइन। हुन त अब उहाँले बुझेरै गरे होला त्यो सबै कुरा, त्यसमा मेरो कमेन्ट कुनै छैन। तर त्यति भन्दै गर्दा पनि दुर्गा प्रसाईले जुन हिम्मतका साथ हेर्नुहोस् जनता र भुइँ मान्छेको आवाज उठाइरहेका छन् नि, यो त के देख्छु भन्दा आजसम्म जति पनि राजनीतिक दलहरू आए, पुराना चाहिँ तपाईँ राजनीतिक दलहरू, तिनीहरूले त यो कुराको सन्दर्भमा त दुर्गा प्रसाईलाई सल्युट गर्नुपर्छ हेर्नुहोस्, कमसेकम तिमीले हाम्रो मुद्दा उठाइदेऊ हेर्नुहोस्। हिजो माओवादीले यही भन्थ्यो होइन, तर खै त व्यवहार गरेन। आज त माओवादीको मुद्दा त दुर्गा प्रसाईले उठाउनु परेको छ, भुइँ मान्छेको मुद्दा, काङ्ग्रेसको मुद्दा दुर्गा प्रसाईले उठाउनु परेको छ, अनि एमालेको मुद्दा दुर्गा प्रसाईले उठाउनु परेको छ। ओलीले अस्ति त्यही भने होइन, बैङ्कले ऋण दिने बेलामा एउटा ब्याज दर, अनि ऋणीलाई नबोलाइकन नसोधिकन फेरि ब्याज बढाउन मिल्छ ओलीले भने त। अनि अब त ओलीले नै दुर्गा प्रसाईलाई नेता मान्न पर्ने भयो क्या यहाँ त। ओलीले, शेरबहादुर प्रचण्डहरूले दुर्गा प्रसाईलाई तिमीमा चाहिँ भिजन चाहिँ रहेछ, हामीले त गरेनौँ, गर्न सकेनौँ हेर्नुहोस्, त्यसले गर्दा तिमीलाई हामी नेता मान्छौँ भने दुर्गा प्रसाईले नेता मान्नुपर्ने स्थिति आएको छ यिनीहरूले। त्यस कारणले गर्दाखेरि आज चाहे मिटर ब्याजको कुरा भन्नुहोस्, सेन्टिमिटर ब्याजका कुरा भन्नुहोस्, किलोमिटर ब्याजका कुरा भन्नुहोस्, र चाहिँ यो चाहिँ तपाईँको अरू चाहिँ अर्थतन्त्र ध्वंस बनाउने माफियाहरूको कुरा गर्नुहोस्, आएन त कुरा। राष्ट्र ब्याङ्कको गभर्नरको सर्टिफिकेट सन्दर्भमा कुरा आएन, त्यो दुर्गा प्रसाईले पहिले भनेको कुरा हो नि। सटर बन्द हुन्छ, दुर्गा प्रसाईले पहिले भनेको कुरा हो। हेर्नुहोस्, नेपालीहरू यो मात्रै होइन, यसको चाहिँ 10 गुणा विदेशिन्छन्, दुर्गा प्रसाईले पहिले भनेको कुरा हो। 12 महिना 19 लाखले देश छोड्यो, 71,000 त पर्मानेन्टली विदेश गए यो देश छोडेर, त्यागेर हेर्नुहोस्, नागरिकता च्यातेर। र 77 जिल्लामा मेरै जिल्ला रहेछ सबभन्दा बढी नागरिकता त्याग्ने, अघिल्लो महिनामा त 100 जनाले त्यागेको छ नागरिकता हेर्नुहोस्।
एक महिनामा 100 जनाले चितवनमा नागरिकता त्यागे भनिसके पछाडि अनि यो कसको आवाज रहेछ त? दुर्गा प्रसाई फेरि के भनेका छन् उनले भन्दा मान्छेको दुर्गा प्रसाई आफ्नो लोन मिना गर्नको निमित्त, मेडिकल कलेजलाई सम्बोधनको निमित्त। भेडाले के कुरा बुझ्दैनन् भन्दा उनले के भनेका छन्, 20 लाखभन्दा मुनिको लोन भने होइन, दुर्गा प्रसाईको लोन 19 लाख हो कि चाहिँ तपाईँको चाहिँ 300 400 500 करोड हो त? अनि उनले आफ्नो चाहिँ लोनको लागि कुरा गरेका छन्, कहिले गरेकै छैन। हेर्नुहोस्, जनताको कुरा उठाउँदाखेरि पनि उनीमाथि जुन हिसाबले ब्लेम लाएर चाहिँ ए चाहिँ तपाईँ मानसिक अवस्था बिग्रेकोदेखि लिएर चाहिँ तपाईँको खानासँग चाहिँ झुक्क्याएर औषधि खुवाइन्छ यावत कुराहरू क्या अतिरञ्जित कुरा गरेर भने नि केही नेताले भनेनन्।
हजुर।
हेर्नुहोस्, त्यो आफै औषधि खानुपर्ने बेला भइसक्यो, जसले भनेको थियो ती अब औषधि खाने बेला पनि भएको छ। हेर्नुहोस्, तर उनीहरू के भन्दैछन् भन्दा दुर्गा प्रसाईलाई यस्तो किसिमको अनर्गल प्रचार गरेर जनताको भुइँ मान्छेको कुरा गर्ने मान्छेलाई चाहिँ परास्त गर्न खोज्दैछन्। यो सम्भव छैन। अब उनले त हिजै घोषणा गरिहाले, जेठ 15 कि कति 15तिर चाहिँ यो देशको प्रधानमन्त्री हुने मै हो, जेठ असार के भन्दै थिए। अब यो सबै कुरा हेर्दा र जनताले जनताको पीडा बुझ्ने नेता छान्ने हो भने चाहिँ दुर्गा प्रसाईले हिजो भनेको कुरामा अर्को विकल्पै छैन। हेर्नुहोस्।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।